दर्शकवृन्द नमस्कार, कृषक दाजुभाइहरू नमस्कार। आज म एउटा जल्दो बल्दो विषय लिएर आएको छु। त्यो के हो भन्दाखेरि मसलाको बिरुवा, मसलाको बोट, इकुलिप्टस अथवा सपेता विभिन्न नामबाट चिनिन्छ। यसको विषयमा मैले आज के कुरा गर्न लागिरहेको छु भने, हुन त एक समयमा यसको धेरै नै प्रसिद्धि थियो र हाम्रो नेपालमा आएर धेरै नै यसले चाहिँ किसानहरूलाई भ्रमित गरेर धेरै किसानले लगाए। तर अहिले त्यसले गर्ने नोक्सानहरूको कुराहरू थाहा हुँदै गयो, किनभने त्यतिखेर जाँचै गरिकन नेपालमा ल्याइयो, त्यसमा के छ फाइदा के बेफाइदा, कुन ठाउँमा रोप्नुपर्ने हो नसोचिकन ल्याएको हुनाले अहिले त्यसबाट भएको बेफाइदाहरूबाट प्रष्ट नै थाहा भइरहेछ कि यो चाहिँ यहाँ चाहिँ रोप्ने लायक होइन। सागरनाथ वन विकास परियोजनाले 2034 सालतिर नेपालमा पहिलो पटक यो रुख भित्र्याएको तथ्यले देखाइरहेछ। यो रुख अहिले देशभर फैलिएको छ। कृषिविज्ञ राजेन्द्र देवकोटाका अनुसार अस्ट्रेलियाको तास्मिनिया टापुमा यसको उत्पत्ति भएको पाइन्छ। एक बेलायती नागरिकले सन् 1843मा भारतको तामिलनाडुमा यसको चाहिँ बिरुवा ल्याएर रोपेका थिए। त्यहीबाट विस्तार हुँदै यो नेपाल भित्रिएको बताइन्छ। पहिलो पटक सागरनाथ वन विकास क्षेत्रमा मसलाका बिरुवा रोपिएको थियो। पछि सरकारले नीति नै बनाएर तराईका आली आलीमा सपेता गरिबी बेपत्ता भन्ने नारा दिई यसलाई सबैतिर रोप्ने प्रेरित गरेको वनविगहरूको भनाइ छ। मध्य प्रदेश सभा अन्तर्गतको प्राकृतिक स्रोत तथा वातावरण समितिले वन तथा वातावरण मन्त्रालयलाई मसलाका रुखको दिगो व्यवस्थापन गर्न निर्देशन दिएको छ। समितिले प्रदेशभित्र रहेका मसलाका रुखहरूको व्यवस्थापन गरी उक्त रुखको ठाउँमा बहुपयोगी जडीबुटी, फलफुल र वातावरण मैत्री वृक्षारोपणलाई प्रोत्साहन गर्ने नीति अख्तियार गर्न वन तथा वातावरण मन्त्रालयलाई यही आसार 10 गते प्रचार गर्दै निर्देशन दिएको विगको भनाइ तथा जनगुनासोलाई ध्यानमा राख्न मधेसमा पानीका मुहान सुक्दै जानु, भूमिगत जलस्तर घट्नु र इनार लगायत पानीका स्रोतहरू सुक्ने विभिन्न कारणमध्ये मसलाको रुख पनि एक कारण भएको सो पत्रमा उल्लेख छ। यसैगरी धनुषाको धनुषाधाम नगरपालिकाको नगर क्षेत्रभित्रबाट मसला भिक्स प्रजातिका रुख काटेर हटाउन जेठ 1 गतेमा सूचना जारी गरेको छ। अमेरिकाको नेसनल लाइब्रेरी अफ मेडिसिनले एउटा रिपोर्ट तयार पारेको छ। त्यसको रिपोर्टमा के भनिएको छ भने मसलाका रुखको पातमा एसिड हुने हुँदा माटोको उर्वरा शक्तिमा ह्रास आउने र पानी बढी सोस्ने निष्कर्ष निकालेको छ। एक प्रतिवेदनका अनुसार भूमिगत पानीमा यसले गहिरो असर पुर्याउने गर्छ। यसैगरी संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठनले सन् 1993मा गरेको अध्ययनमा 400 एमएलदेखि 1200 एमएल वार्षिक वर्षा नहुने ठाउँमा यो रुख रोप्न प्रतिबन्ध लगाउनु पर्ने सुझाव दिएको छ। यो रुखले अक्सिजनमा समेत खासै सहयोग नगर्ने अध्ययनमा उल्लेख छ। त्यस्तै अस्ट्रेलियाका लेखक एलन रुटले आफ्नो एक लेखमा यो रुख पानीका लागि हानिकारक हुन सक्ने बताएका छन्। यो रुखको उत्पत्ति पनि अस्ट्रेलियामै भएको मानिन्छ। लेखक रुटका अनुसार अस्ट्रेलियाको सिमसार र दलदल भएको ठाउँमा सुक्खा बनाउन यो रुख लगाइएको थियो। पछि केही वर्षमै सिमसार क्षेत्रलाई यसले सुक्खा बनायो। अब यसमा कुरा गर्दाखेरि सर्वप्रथम म के भन्न चाहन्छु भने अब अस्ट्रेलियाको तास्मिनिया भन्ने ठाउँमा सर्वप्रथम लगाइयो। त्यहाँ लगाइएको कारण के थियो भने त्यहाँ दलदल थियो, पानी र दलदल भएको ठाउँमा कुनै बाली लगाउन नसक्ने भएको हुनाले त्यो ठाउँमा यो रोपेर दलदल सुकाउनको लागि प्रयोग गरिएको थियो र थोरै समयमा 10 वर्षमै यो बिरुवा तयार हुने, यसबाट निकै पैसा आउने भन्ने सोच बनाएर त्यो कुरालाई यसलाई पानी निकै चाहिन्छ भन्ने कुराको ख्यालै नराखिकन नेपालमा भित्र्याइयो। त्यसमा के हुन गयो भने अब त्यसमा चाहिँ अलिकति थोरै कुरा गरौँ। यो तपाईँहरूलाई थाहै छ कि यसले चाहिँ 65देखि 75 लिटर पानीसम्म एक दिनमा पानी तलबाट सोच्दो रहेछ। त्यसैले धरतीको पानी सुकाउने गर्दछ र यो कुराहरू धेरै रिसर्चबाट थाहा भइसकेको छ। त्यसमा चाहिँ के थाहा हुन गएको छ भने कि यसको पातमा एसिड पाउँदो रहेछ। यसको पात जहाँ झर्छ त्यो ठाउँमा जमिनमा बाली पनि लाग्दैन, त्यहाँ घाँस पनि उम्रन दिँदैन। कुरा वास्तवमा हो, हामी पनि यहाँ हेरिरहेछौँ, किसानहरूसँग सोधिरहेछौँ, ठाउँ ठाउँमा गएर हेर्दैछौँ। र यो पातमा एसिड भएको हुनाले माटोको उर्वरा शक्तिलाई ह्रास गर्ने र पानी जमिनबाट सोस्ने भएको भन्ने चाहिँ उसले चाहिँ निष्कर्ष निकालेको छ। र यसै प्रकारले र हामीले यहाँ तपाईँहरूलाई देखाइरहेछौँ कि यो बगैँचाहरू हेर्नुहोस्, यो बगैँचाहरूमा कसरी तलको पानी सोसेर जग्गालाई नै खाली बनाइदिएर माटो भाँसिएर आफै आफै जाँदो रहेछ, तल धरतीमा माटो जाँदो रहेछ कहाँभित्र। हेर्नुहोस्, यो चाहिँ प्रमाण यसको लागि छ। त्यति मात्रै होइन, यो हेर्नुहोस्, त्यसको 200 मिटर पर गएर धान कति राम्रो छ।
र त्यसको नजिकैको जग्गामा पानी नै छैन, धान रोप्न पनि भ्याउँदैन, सकिँदैन, पानी नै अट्दैन, यस्तो समस्या छ। अब यसलाई मध्यनजर गरी धनुषाको मिथिला नगरपालिकाले आफ्नो नगरपालिकामा सूचना प्रकाशित गरेको छ कि यो बिरुवालाई चाहिँ हटाउनुपर्छ, मसलाको बिरुवालाई हटाउनुपर्छ भन्ने गरेको छ। र यही प्रकारले सिरहाको करजनहा नगरपालिकाले 15 दिनभित्र यो बिरुवा कटान गरी आफै काटेर हटाउने भन्ने 15 दिन सूचना पनि प्रकाशित गरेको रहेछ। यही प्रकारले महोत्तरी जिल्लाको बर्दिवास नगरपालिकाले पनि यो बिरुवा हटाउनेतर्फ कारबाही गरेको छ, सूचना प्रकाशन गरेको छ, किसानहरूमा यो चाहिँ जानकारी गराएको छ। यही प्रकारले महोत्तरीको मनरा सिसवा नगरपालिकाले पनि सूचना प्रकाशित गरी यो चाहिँ बिरुवा हटाउने भन्ने भर्खरै यो साउनकै 15 गते उसले पनि सूचना प्रकाशन गरेको रहेछ। र यो विभिन्न तरिकाबाट हामीले हेर्दाखेरि वास्तवमा मसला, सपेता अथवा युकलिप्टसको बिरुवा जुन छ त्यो घातक नै सिद्ध भएको छ हाम्रो नेपालको लागि। यसको लागि उपयुक्त ठाउँको कुरा गर्ने हो भने वास्तवमा जस्तो कोशी टप्पुमा पानी नै पानी छ, यदि त्यहाँको पानी सुकाउनु पर्यो, छेउछाउको दलदल सुकाउनु पर्यो भने हामीले अस्ट्रेलियाको जस्तै त्यहाँ प्रयोग गर्दा चाहिँ हुने थियो कि अन्य ठाउँमा यसबाट चाहिँ लगाएर फाइदा देखिँदैन। त्यसैले यसमा चाहिँ राम्ररी विचार गरेर यसभन्दा अगाडि पनि मैले एउटा भिडियो प्रसारण गरेको छु 2-4 महिना अगाडि, त्यो पनि यो सँगसँगै हेर्नुहोला। यसमा बाँकी छुटेका कुरा म त्यहाँ राखेको छु, र दुइटै हेर्दाखेरि पूरक हुनेछ। र यो हेर्दै अब चाहिँ उपरान्त यो बिरुवालाई चाहिँ विस्थापन गरेर अन्य बिरुवाहरूमा जोड दिने गर्नुहोला भन्ने म कृषक दाजुभाइहरूसँग अनुरोध गर्दै यो चाहिँ राम्रो लाग्यो भने सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट लेख्नुहोला। नमस्कार, धन्यवाद।